विशेष गरेर यो आज बृहत अन्तर्क्रिया कार्यक्रमका विशेष गरेर अध्यक्षज्यू अनि विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका विशेष गरेर हाम्रो अधिवक्ताज्यू हुनुहुन्छ, यहाँ महासङ्घबाट पाल्नुभएका भूपेन्द्र राईज्यू लगायत विभिन्न मण्डली समूहबाट, मण्डलीबाट र सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यो बृहत कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गुरुजनहरूमा मेरो फेरि पनि एकपटक जय मसीह टक्राउन चाहन्छु। यो हामीहरूको लागि सायद धेरैजनाको लागि हुनसक्छ, मलाई चाहिँ बिहान धेरै नजिक भएर पनि हो कि पास्टरबाले यहाँ कार्यक्रम सुरु हुनुभन्दा एक घन्टा मात्र अगाडि उहाँले कल गर्नुभयो। अनि मलाई कस्तो खालको कार्यक्रम त्यो सबै कुराको खासै मलाई जानकारी थिएन, तर उहाँले बोलाउनु भइसकेपछि छिमेकी सङ्गतिको प्रतिनिधित्व गरेर म यहाँहरूको बिच उपस्थित भएको छु। यो अति नै महत्त्वपूर्ण जटिल एउटा विषयमा हामीहरू यहाँ उपस्थित भएका छौँ। हामीहरूको आदरणीय प्रभुका सेवक केसब आचार्यज्यू अहिले उहाँ थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै मण्डलीका विश्वासीजनहरू, गुरुजनहरू, विभिन्न संस्थाका व्यक्तित्वहरूले उहाँको निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको छ। अनि मैले अस्ति एउटा सामाजिक सञ्जालमा हेरिरहेको थिएँ कि हाम्रो महासङ्घबाट पनि केही प्रभुका प्रियजनहरू, प्रतिनिधिज्यूहरू प्रधानमन्त्रीज्यूकोमा उहाँहरू यो विषयलाई लिएर उहाँहरू उपस्थित हुनुभएको मैले देखिरहेको थिएँ। त्यो देख्दाखेरि बडो खुसी लाग्यो। भलै हामी विभिन्न ठाउँहरूबाट प्रार्थना, आर्थिक कुराको सहायता र साथै गभर्मेन्टसँग, अहिलेको सरकारसँग हामीले यो विषयमा हामीले छलफल गरिरहेका हामीले पाएका छौँ अथवा गरिरहेका छौँ। तर यो हाम्रो आमूल मत्स्य परिवर्तन पार्टी, आमूल परिवर्तन मसिह पार्टीले सबैजनालाई एउटा प्लेटफर्ममा, सबैलाई एउटा थलोमा बोलाउनु भइकन संयुक्त रूपमा कसरी पहल गर्न सकिन्छ भन्ने विषयमा जुन एउटा कार्यक्रम आयोजना गरेको छ, एकदमै यो आदरणीय छ। र साथै एउटा मलाई जहाँसम्म लाग्छ, हामी सबैजना जसले आफ्नो ठाउँबाट यो अहिलेको समय एकदमै सामयिक जटिल विषयमा उहाँहरूले आफ्नो ठाउँबाट के के गरिरहनु भएको छ त्यो कुराको पनि एउटा जानकारी हामीले पाउने एउटा अवसर यो पाउने समय हो जस्तो मलाई लाग्छ। तर कतिपटक एउटा दुःखदायी कुरा तपाईँहरूको बिचमा राख्नुपर्ने हुन्छ, नेगेटिभ कुरा नगरौँ भन्ने मैले विचार गरेको थिएँ। तर यसरी हाम्रा प्रियजनहरू कतिपटक पटक पटक, एकचोटि मात्र होइन, पटक पटक विभिन्न कारागारमा उहाँहरूलाई लगेका थुनेका घटनाहरू हामीलाई थाहा छ। अनि त्यो घटनाहरू हुँदाखेरि चाहिँ कतिपटक एनसिएस, कतिपटक एनसिएफ, कतिपटक महासङ्घ लगायत अन्य विभिन्न यो पार्टी लगायत समुदायहरू आफ्नै प्रकारले सिडिओ कार्यालयदेखि लिएर सरकारसँग लबिङ गर्ने कुराहरूमा उहाँहरू लागि परेको हामीले देखेका छौँ। तर यो कति राम्रो हुन्थ्यो, कति मनोहर हुन्थ्यो कि हामी सबैजना एकजुट भएर एउटै आवाज गरेर हामीले हामीहरूको समस्यालाई सरकार समक्ष पुर्याउन सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँ श्रेय लिने कुराहरू होइन, धेरैपल्ट हामी श्रेय लिने खोज्छौँ कि मैले गरेँ भन्ने कुरा। त्यो त परमेश्वरले तपाईँ र मेरो मेहनत, तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो लगानी उहाँले हेर्नुहुन्छ, उहाँले खेर जान दिनुहुन्न। तर यो श्रेय लिने भन्दा पनि सँगसँगै उभिने एउटा हामीहरूको लागि एउटा अवसर हो र एउटा हामीहरूको लागि एउटा अत्यन्तै आवश्यक समय पनि हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज पनि म यहाँ देख्दैछु हाम्रो एनसिएसबाट र एनसिएफबाट प्रतिनिधिहरू उहाँहरू उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूको आफ्नै समस्याहरू होला, तरै पनि एउटा यो हामीहरूको सबैजनाको साझा विषय भएको कारणले गर्दाखेरि यो बेलामा चाहिँ उपस्थित हुनु नितान्त आवश्यक थियो जस्तो मलाई लाग्छ। आशा गर्छौँ हामीहरू आज नभए पनि अरू कुनै दिन हामी एकसाथ भेला भएर संयुक्त रूपमा हामीले आवाज उठाउने हामीले एउटा मौका पाउनेछौँ र आवाज उठाएको हामीले देख्न पाउनेछौँ। र हामीहरूको समूहको तर्फबाट हामीले राख्नुपर्दा कुरा, हामीले कुरा राख्नु पर्दाखेरि चाहिँ भोलिको दिनहरूमा चाहे त्यो हाम्रो यो आमूल परिवर्तन मसिह पार्टीले यसको नेतृत्व गरोस्, चाहे महासङ्घले गरोस्, चाहे एनसिएफ, एनसिएस अरू कुनै पनि समुदायले गरोस्, एउटै हाम्रो निवेदन, एउटै बिन्ती र एउटा आशा हो कि हामी सबैजना संयुक्त रूपमा यो कुरालाई पहल गरौँ। श्रेय लिने प्रकारले होइन, तर एउटा रिजल्ट आउने प्रकारले परिणाममुखी हामीले पहलहरू गरौँ। त्यसको निम्ति जे पनि हामीले लगानी गर्नुपर्छ त्यसको लागि हामी सेक्रिफाइस गर्न तयार हौँ। चाहे त्यो भोलिको दिनहरूमा हामी अत्यन्तै पवित्र धर्मगुरु भएर कोठाभित्र प्रार्थना गर्ने व्यक्तित्वहरू मात्र हामी नबनौँ। तर राज्यमा यो खालको अवस्था आएको छ कि हामी सडकमा उभिनुपर्छ भने चाहे धर्मगुरु हौँ किन हाम्रो मण्डलीका विश्वासीहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले उभ्याउनु मिल्ने अनि हामी धर्मगुरु चाहिँ उभ्याउनु नमिल्ने हुन्छ त्यस्तो। त्यस कारण मेरो अनुरोध छ, आफ्नो प्रियजनहरूको निम्ति यदि उभिनु परेको खण्डमा हामी सबैजना उभियौँ, सबैजना उठ्यौँ। भला हामी ढुङ्गामुढा नगरौँला, जिन्दाबाद मुर्दाबादको कुरा नगरौँला, तर यो बेलामा जवानहरू उभ्याउने मण्डलीको विश्वासी होइन, उभ्याउने होइन, हामी सबै धर्मगुरु लगायत हामी सबै मण्डलीहरूसँग उभियौँ। एउटा कुरा मेरो यो अनुरोध छ भने, दोस्रो कुरा चाहे त्यो आर्थिक कुराहरूमा हामीले लगानी गर्नुपर्ने अवस्थाहरू हुन्छ, सेक्रिफाइस गर्नुपर्ने अवस्थाहरू हुन्छ भने यतिखेर हामीले मनहरू नबाँधौँ, हाम्रो मुठीहरू खोलौँ। किनकि हाम्रो प्रिय दाई अथवा कसैको भाइ अनि यतिखेर एउटा अप्ठ्यारो अवस्थामा छ, कारागारमा छ। अनि भोलिको दिन अघि नै हाम्रो पूर्व वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, भोलिको दिन यो परिस्थिति उहाँहरूलाई मात्र होइन हामीलाई पनि नआउला भन्ने छैन। यदि आज तपाईँ र मैले संयुक्त रूपमा आवाज उठाएनौँ भनेदेखि पनि यो एक दिन तपाईँ र मेरो परिवारमा यो घटना नघट्ला भन्ने छैन। त्यस कारणले गर्दाखेरि जुनैसुकै हामीले सेक्रिफाइस गर्नु परे तापनि, बलिदान दिनु परे तापनि हामी सँगसँगै उभियौँ। कतिजना हाम्रो अघि नै मैले यहाँ सम्बोधन गरेँ, हामीहरूको महासङ्घबाट पाल्नुभएका अधिवक्ताज्यू आउनुहुन्छ, लगायत धेरैजना कानुनका विषयमा जान्नुभएका जानकारहरू, दिग्गजहरू हुनुहुन्छ। यदि उहाँलाई हामीले फ्रन्ट लाइनमा लगाउनु पर्ने हो भनेदेखि पनि हाम्रो आदरणीय यहाँ एपी पार्टीको अध्यक्ष जुन हुनुहुन्छ उहाँहरू जस्तो एउटा बुलन्द रूपमा बोल्ने व्यक्तित्वलाई अगाडि लगाउनु पऱ्यो भनेदेखि जसलाई हुन्छ, जसको जेमा क्षमता छ, खुबी छ, वरदान छ, उहाँहरूलाई त्यही कुरामा अगाडि सारेर हामी सँगसँगै अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ यो समस्या छिटो हामी समाधान गर्न सक्नेछौँ। अनि हाम्रो छिमेकी समूहको तर्फबाट हामी तपाईँहरूले भन्नुभए अनुसार, तपाईँले हामीलाई सरसल्लाह दिनुभए अनुसार हामी तपाईँहरूसँग उभिन हामी सदैव तयार छौँ र हरेक किसिमको बलिदान चढाउन निम्ति हामी यहाँसँग छौँ भन्दा मेरो शब्द यो टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। जय मसीह।